नमस्ते। आज फेरि धेरै दिन बाद सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज सधैँभन्दा केही भिन्न, सधैँ म गजल कविताहरू लिएर प्रस्तुत हुन्थेँ भने आज म कथा लिएर उपस्थित भएको छु। र मेरो कथालाई मैले शीर्षक पनि दिइहालेको छुइनँ, तपाईँहरू सुनेर पछि सुझाव गर्न सक्नुहुनेछ। र मेरो आजको कथा यस प्रकार छ। हिजो आज म निकै गम्भीर भएर सोच्न थालेकी छु। यति साह्रो गम्भीर कि के भन्छौ र साथी, सोच्दा सोच्दै पसिना चुला जस्तो हुन्छ। तिमी सोच्छौ होला त्यस्तो गम्भीर मुद्रामा पुगेर सोच्न यस्तो के भयो, के पुगेन अब तिमीलाई भनेर। तर हेर न, आज यस्तो चर्को घाम लागेको छ कि मलाई हाम्रो नेपाली दाजुभाइको सम्झना भइरहेछ। जहिले पसिना बगाउने हाम्रो दाजुभाइ, बाजे बराजु, हाम्रा ती पुर्खाहरू मलाई हिजो आज धेरै याद आउँछ के साथी। पानी पर्दा झरीले रुझे होला बिचरा, हिलोमा भासिए होला, रुझेर बिसन्चो भयो होला मेरा जातिका जवानहरू। घाम चर्केर टाउको दुख्यो होला, प्रेसर बढ्यो होला, माइग्रेसन पो भयो कि गरमले जस्तो लाग्छ। कति खट्छन् मेरा जातिका दाजुभाइहरू, कति पसिना निकाल्छन्, कति जुट्छन्, कति मिट्छन्, कठै साथी कुरा नगरौँ, मेरो चित्त दुखेर आउँछ। यतिको गम्भीर भएर सोच्न थालेको छु, मलाई मुटु फुट्ला जस्तो भएर आउँछ। पुर्खौँ पुर्खादेखि खटेको, पुर्खौँ पुर्खादेखि जुट्दै आएको, आज कतै सिमानामा गोली बारुद भयो रे भनेको छुसुक्क पनि सुने भने मलाई सिमाना क्षेत्रमा हाम्रो सुरक्षाको निम्ति, देशको सुरक्षाको निम्ति बसेको मेरो दाजुभाइको याद आउँछ। कति दिन्छन् बलिदान, कति गर्छन् जीवन त्याग, पुर्खौँ पुर्खादेखि सिमानामा रगत बगाउँदै आएको, अब त रातो रगतले कोरिएको होला मेरो देशको सिमाना। मलाई हेर्न जान मन लाग्छ आजकल साथी। साँच्चै महान छ मेरो देश भारत। उत्तरतिर हिमालयको धनी छ, सेतो हिउँ चललल्ल टल्केर मनमोहित पार्छ। भारत माताको पाउमा सागर कल्ल बगेको शीतलता प्रदान गर्छ। किसानहरूले खेतबारी हलो कोदालो गरेर हरियो लहलाउँछ अन्नबाली। देशको चारै सुरमा रक्षा सुरक्षाको निम्ति तैनात छन् सिपाहीहरू। त्यसमध्ये पनि कि त मरिन्छ कि त मारिन्छ भन्दै गोर्खे जवानहरू साँच्चै देशका सपुत हुन्। कति माया छ उनीहरूलाई आफ्नो देशको, देशको हितको निम्ति देशमा बसोबास गर्ने सैकडौँ आबादीहरूको रक्षाको निम्ति आफ्नो ज्यान समर्पित गर्छन्। धन्य हो मेरो देश र मेरो देशको सपुतहरू। उठ साथी, तिमी पनि एकताल सलाम ठोकिदिउँ। ईश्वरको बास भएको देश, उहाँको आशीर्वाद छरिएको हाम्रो देश। दिनपछि रात छ, गरमपछि ठन्डा छ। हाम्रो प्रकृतिले त जीवन जिउन सिकाउँछ। बादल उडेको देखिन्छ, मयूर नाचेको देखिन्छ, चराहरूले गाएको सुनिन्छ, खोला झरना र छहराहरू कलकल बगेको देखिन्छ। गङ्गा यहीँ छ, कावेरी यहीँ छ, नदी यहीँ छ, खोला यहीँ छ, सागर यहीँ छ, महासागर यहीँ छ। यस्तो देश कसको होला र? शान्तिको चाहमा स्वयं बुद्धको प्रतीक छ। अधर्मप्रति धर्मको शिक्षा प्राप्त गर्न महाभारत जस्ता ग्रन्थ साक्षी छ। आदर्श छोरो बन्न श्रावण कुमारको उदाहरण छ। सबैको हित चिताउन र मित्रताको परिभाषा सिकाउन रामायण साक्षी छ।
प्रशंसनीय छ मेरो देश, अलि नमिलेको भने नेतृत्व छ, त्यो पनि तथा नेतृत्वमा पनि मेलमिलाप र समझदारी आए स्वर्गभन्दा कम होला र मेरो देश? आजको मेरो यो कथासँगै हजुरहरूलाई कथा सम्बन्धी एउटा प्रश्न राख्न चाहन्छु। हजुरहरूले प्रश्नको उत्तर कमेन्ट सेक्सनमा छोडिराख्दा हुनेछ। फेरि म अर्को भिडियोमा हजुरहरूको उत्तर सही छ या गलत बताउने छु। र मेरो प्रश्न यस प्रकार छ। भारतबाट प्रकाशित पहिलो नेपाली कथा र कथाका लेखक को हुन्? धन्यवाद।